आज हामी यो भिडियोमा विक्रम सम्वत 2080 सालको एसईईमा अनिवार्य गणितको मधेस प्रदेशमा सोधिएको प्रश्नको समाधान गर्नेछौँ। पहिलो प्रश्न यो समूह पाठबाट रहेको छ। एउटा कक्षाका 100 जना विद्यार्थीहरूमा 30 जनाले वातावरण विज्ञान मात्र अध्ययन गर्न र 40 जनाले अर्थशास्त्र मात्र अध्ययन गर्न मन पराउँछन्, तर 10 जनाले यी मध्ये कुनै पनि विषय अध्ययन गर्न मन पराउँदैनन्। क्वेसन नम्बर ए, माथिको सन्दर्भमा एस र ई ले क्रमशः वातावरण विज्ञान र अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई जनाउँछ भने दुवै विषयमध्ये कुनै पनि विषय मन नपराउने भन्ने विद्यार्थीको समूहलाई गणनात्मकतामा सङ्केतमा लेख्नुहोस्। क्वेसन नम्बर बी, माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। के एनई is equal to जम्मा विद्यार्थीको 30% हुन्छ? कारण दिनुहोस्। अब जम्मा विद्यार्थी 100 दिएको छ, एनई is equal to 100, 30 जनाले वातावरण विज्ञान मात्र भनेको छ, number of only S is equal to 30, अनि 40 जनाले अर्थशास्त्र भनेको छ, number of only E is equal to 40, 10 जनाले कुनै पनि विषय मन पराउँदैनन् भनेको छ, एस युनियन ईको बार is equal to 10। अब हामीलाई क्वेसन नम्बर एमा सोधिएको त्यही एस युनियन ईको बार is equal to 10 नै हो, दुवै कुनै पनि विषय मन नपराउने। अब माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। माथिको तथ्यलाई भेनचित्रमा देखाउँदा सबभन्दा पहिला त्यसको लागि इन्टरसेक्सन छैन, इन्टरसेक्सन एक्स मान्यौँ, यो एनयु is equal to 100 भयो, अनि यो एनएस को मान चाहिँ छैन, यो एनई को पनि मान छैन, त्यहाँ ओन्लीको मात्र मान छ। यसमा चाहिँ यो दुवैको साझा एक्स, इन्टरसेक्सन चाहिँ एक्स छ, ओन्ली एस चाहिँ 30 छ, ओन्ली ई चाहिँ 40 रहेको छ र युनियनको बार चाहिँ 10 रहेको छ। अब क्वेसन नम्बर सीमा अर्थशास्त्र अध्ययन गर्न भनेको छ, एनई चाहियो हामीलाई, 40 प्लस एक्स चाहियो, त्यसको लागि एक्सको भ्यालु पहिला चाहियो। भेनचित्रबाट 30 plus X plus 40 plus 10 is equal to 100 हुन्छ। यसरी चाहिँ एक्सको भ्यालु चाहिँ 20 हुन्छ। अब हामीलाई चाहिएको छ नम्बर अफ ई, एनई भनेको चाहिँ एक्स प्लस 40 हो, एक्स भनेको भर्खर 20 आएको छ, 60 हुने भयो। अब एनई चाहिँ जम्मा विद्यार्थीको 30% हुन्छ भनेर भनिएको छ। अब यो 60 जना रहेको छ, 60 जनालाई अब प्रतिशतमा बदल्दा 60 अपन 100 इन्टु 100% भयो, त्यो भनेको 60%। त्यो क्वेसनले 30% भनेको छ, 30% हुँदैन, 60% हुन्छ। अर्धवार्षिक चक्रीय ब्याज अनुसार कुनै धनराशिको एक वर्षको र एक सिङ्गे एका तल दुई डेढ वर्षको अर्धवार्षिक चक्रीय मिश्रधनहरू क्रमशः रु 33,075 र रु 34,728.75 छन्। अर्धवार्षिक चक्रीय मिश्रधन निकाल्ने सूत्र लेख्नुहोस्। ब्याजदर र सामा रकम पत्ता लगाउनुहोस्। त्यही मूलधनको उही ब्याजदरमा हुने एक वर्षको वार्षिक चक्रीय ब्याज गणना गर्नुहोस्। अर्धवार्षिक चक्रीय मिश्रधन निकाल्ने सूत्र P bracket 1 plus R by 200 को पावर 2T। अब सामा पी र ब्याजदर चाहिँ दुवै केसको लागि, दुवै कन्डिसनको लागि एउटै हो, त्यही भएर सामा पी र ब्याजदर आर मानौँ। अब केस आईमा एक वर्षको चक्रीय अर्धवार्षिक चक्रीय मिश्रधन 33,075 भनेको छ, समय टी बराबर एक वर्ष, अर्धवार्षिक चक्रीय मिश्रधन 33,075, सूत्रबाट HCA is equal to P 1 plus R by 200 को पावर 2T। अब एचसिए भनेको 33,075 अनि टीको भ्यालु 1, यति राख्दाखेरि 33,075 is equal to P 1 plus R by 200 को पावर 2। अब दोस्रो शर्तमा जाउँ। केस आइआईमा चाहिँ समय 3 का तल 2 वर्ष 1.5 वर्ष दिएको छ, अनि अर्धवार्षिक चक्रीय मिश्रधन चाहिँ 34,728.75 दिएको छ। अब फेरि अघिको जस्तै सूत्र युज गर्नु पर्यो, HCA is equal to P 1 plus R by 200 को पावर 2T, अनि एचसिए दिएको छ 34,728.7, अनि टाइम चाहिँ 3/2 दिएको छ र त्यस्तो 2 2 कट हुँदाखेरि चाहिँ पावर 3 मात्र हुन्छ। यो अगाडिको समीकरण आई भयो, पछाडिको समीकरण आइआई भयो। अब समीकरण आइआईलाई समीकरण आईले भाग गर्दा यो 34,728.75लाई 33,075ले डिभाइड गर्नु पऱ्यो भने पछाडिको P 1 plus R by 200 को पावर 3लाई P 1 plus R by 200 को पावर 2ले डिभाइड गर्नु पऱ्यो। अगाडि डिभाइड गर्दा 1.05 र पछाडि चाहिँ पिपी कट भएर गयो, 3बाट 2 माइनस हुने भयो, त्यो भनेको 1 भयो। अनि 1.05बाट 1 माइनस गर्दा 0.5, 0.05, 0.05 र 200 मल्टिप्लाई गर्दाखेरि 10% भयो, ब्याजदर चाहिँ 10% रहेछ। अब आरको मान समीकरण आईमा राख्दा यहाँनिर 10 राखियो, 1 प्लस 10 बाई 200 को पावर 2 गर्दा 1.1025, 33,075लाई 1.1025ले डिभाइड गर्दाखेरि 30,000 चाहिँ सामा भयो, 30,000 चाहिँ सामा।
अब क्वेसन नम्बर सीमा सामा पी बराबर 30,000, ब्याज दर आर बराबर 10%, समय टी बराबर 1 वर्ष। अब वार्षिक चक्रीय ब्याज सोधिएको छ यसमा हामीलाई P 1 plus R by 100 को पावर टी माइनस 1। अब पी को मान 30,000, आर को मान 10, टी को मान 1 र यसलाई क्यालकुलेट गर्दाखेरि 3,000 रुपियाँ चाहिँ एक वर्षको वार्षिक चक्रीय ब्याज। 3 वर्ष पहिले एउटा सहरको जनसङ्ख्या 25 लाख थियो। उक्त सहरको वार्षिक जनसङ्ख्या वृद्धि दर 5% छ। एक वर्ष पहिले 74,000 मानिस अन्यत्र बसाइ सरे र 1,000 मानिस रोगले मरेछन्। वार्षिक चक्रीय वृद्धि दर भनेको के हो? उक्त सहरको 2 वर्ष अघिको जनसङ्ख्या पत्ता लगाउनुहोस्। उक्त सहरको 3 वर्ष अघि र हालको जनसङ्ख्या तुलना गरी निष्कर्ष लेख्नुहोस्। कुनै पनि ठाउँको जनसङ्ख्या एक वर्षमा 100 जनामा कतिले बढ्यो भन्नु नै वार्षिक चक्रीय वृद्धि दर हो। 3 वर्ष पहिलेको जनसङ्ख्या 25 लाख, वृद्धि दर आर 5%, समय टी 1 वर्ष। एक वर्ष पछिको अर्थात् हामीलाई यहाँनिर चाहिँ 2 वर्ष अघिको भनेको छ, 2 वर्ष पहिलेको भन्नु चाहिँ एक वर्ष पछिको, सुरु 3 वर्ष पहिलाको लागि चाहिँ एक वर्ष पछि हो। त्यही भएर हामीले समय टी बराबर 1 राखेका हौँ। PT is equal to P 1 plus R by 100 power T. अब पी भनेको 25 लाख अनि आर भनेको 5, यति गर्दाखेरि चाहिँ 26,25,000 हुने भयो। अब उक्त सहरको 3 वर्ष अघि र हालको जनसङ्ख्या तुलना गर्नुहोस् भनेको छ। त्यसको लागि हामी सुरुको 3 वर्ष पहिलाको लागि 2 वर्ष पछिको अर्थात् हालको भन्दा 1 वर्ष अगाडिको जनसङ्ख्या पत्ता लगाउँ। त्यो जनसङ्ख्यामा 74,000 मानिस अन्यत्र बसाइ सरेको र 1,000 मानिस मरेकोले त्यो माइनस गर्नुपर्ने हुन्छ। अनि बल्ल तेस्रो अहिलेको जनसङ्ख्या आउँछ तेस्रो वर्षको। पी भनेको 25 लाख, 5%ले बढेको छ र समय 2 वर्ष। अब यो 25 लाख र 1.05 को पावर 2 गुणन गर्दाखेरि चाहिँ 27,56,250 भयो। यो 2 वर्ष अगाडिको यो जनसङ्ख्या भएपछि यति जनसङ्ख्या पुगेपछि 74,000 मानिसहरू चाहिँ बसाइ सरेर अन्यत्र गए र 1,000 मानिस चाहिँ रोगले मरेको छ। त्यही भएर अबको जनसङ्ख्या चाहिँ 2 वर्ष पछिको त्यो 74,000 मानिस बसाइ सरे र 1,000 मानिस रोगले मरेकोले माइनस गर्नुपर्ने भयो। त्यसो गर्दा 26,81,250 भयो। अब 3 वर्षमध्ये 2 वर्षको हामीले क्यालकुलेट गरिसक्यौँ। अब बाँकी रह्यो 1 वर्ष समय टी, बाँकी समय चाहिँ 1 वर्ष रहेको छ। वृद्धि दर 5% नै रहेको छ। PT is equal to P 1 plus R by 100 power T. अब हामी पी भनेको चाहिँ 26,81,250 युज गर्छौँ। रेट 5 भइहाल्यो, टाइम 1 भइहाल्यो। यो हिसाब गर्दाखेरि चाहिँ 28,15,313 एप्रोक्सिमेटमा हुने भयो। 3 वर्षपछिको जनसङ्ख्या 28,15,313, 3 वर्ष पहिलेको जनसङ्ख्या 25 लाख। अब पहिलाको जनसङ्ख्या भन्दा अहिलेको जनसङ्ख्या चाहिँ 3,15,313 धेरै छ, बढी छ। मुद्रा विनिमय दर अनुसार कुनै समयको डलर 1.28, 1.28 is equal to pound 1, dollar 1 is equal to Nepali रुपियाँ 132.84 थियो। नेहरू 1,32,840सँग कति अमेरिकन डलर साट्न सकिन्छ? नेपाली रुपियाँ 15,600सँग कति पाउन्ड साट्न सकिन्छ? अमेरिकी डलरको तुलनामा नेपाली मुद्रा 2%ले अवमूल्यन हुँदा के 10,000 डलरले रु नेहरू 13 लाखभन्दा बढी नेपाली रुपियाँ साट्न सकिन्छ? पुष्टि गर्नुहोस्। अब यसमा चाहिँ पहिलो क्वेसनको लागि नेहरूबाट अमेरिकन डलर साट्न सकिन्छ भनेर सोधेको छ। अब डलर र नेहरूको रिलेसन दिइसकेको छ यहाँ माथि, डलर 1 is equal to Nehru 132.84 भनेको छ। अब नेहरूलाई डलरमा लान पऱ्यो भने भाग गरिदियो, पुगिहाल्छ। नेहरूलाई डलरमा लानको लागि 132.84ले भाग गर्दा 1000 डलर भयो। अब क्वेसन नम्बर बीमा चाहिँ नेहरू 15,600सँग कति पाउन्ड भनेको छ। पाउन्ड र नेहरूको रिलेसन यहाँ माथि दिएको छैन। यहाँ त तिनवटा मुद्राहरू भयो, एउटा डलर, एउटा पाउन्ड, एउटा नेहरू। त्यही भएर हामी चाहिँ चेन रुल युज गर्छौँ। सुरुमा दिएको छ 1 pound is equal to dollar 1.28, dollar 1 is equal to 132 रुपियाँ 84 पैसा नेपाली रुपियाँ। अब नेपाली रुपियाँ 15,600सँग कति हुन्छ भनेको छ पाउन्ड, हामी एक्स पाउन्ड मान्यौँ। अब यसमा चाहिँ पाउन्ड एकपटक पाउन्ड एक भइसकेपछि फेरि पाउन्ड अगाडि आउन पाएन, त्यस कारणले त्यसरी हामीले फरक फरक युनिटहरू चाहिँ राखेका छौँ। बराबरभन्दा अगाडि, बराबरभन्दा पछाडि पनि त्यस्तै फरक फरक मुद्राको युनिटहरू रहेको छ। चेन रुलबाट अब अगाडि अगाडिको मल्टिप्लाई गर्दा र पछाडि पछाडिको मल्टिप्लाई गर्दा इक्वल हुन्छ यो चेन रुल अनुसार। अब यो 1 1 1 15,600 र 1.28 र 132.84 मल्टिप्लाई गर्न पर्यो एक्ससँग।
अब अगाडि त 15,600 भइहाल्यो, पछाडि 170.0352 र यो भाग गर्दाखेरि चाहिँ 91.74 भयो। भनेपछि यो 15,600 नेपाली रुपियाँ भनेको 91.74 पाउन्ड हुँदो रहेछ। अमेरिकन डलरको तुलनामा नेपाली मुद्रा 2% अवमूल्यन भनेर भनेको छ। अब दिएको छ डलर 1 is equal to Nepali रुपियाँ 132.84, 2%ले नेपाली मुद्रा अवमूल्यन भएकोले पहिला 132.84 तिरे पुग्थ्यो, अब 2%ले नेपाली मुद्रा अवमूल्यन भएकोले थप तिर्नु पर्यो। कति थप तिर्नु पर्यो त भन्दा 132.84 को 2% थप तिर्नु पर्यो, त्यो भनेको 135.4968 भयो। अब 10,000 डलर साट्नुपर्ने छ। 10,000 डलरलाई नेपाली मुद्रामा साट्दा नयाँ रेट अनुसार साट्दाखेरि चाहिँ 13,54,968 भयो। क्वेसनले भनेको छ नेहरू 13 लाखभन्दा बढी नेपाली रुपियाँ साट्न सकिन्छ भनेर भनेको छ। बढी साट्न सकिन्छ, कति बढी साट्न सकिन्छ त भन्दा 54,968 बढी नेपाली रुपियाँ त्यति धेरै चाहिँ साट्न सकिन्छ। एउटा वर्गाकार आधार भएको ठोस पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल 260 वर्ग सेमी छ। उक्त पिरामिडको आधार भुजाको लम्बाइ 10 सेमी छ। वर्गाकार आधार भएको पिरामिडको त्रिभुजाकार सतहहरूको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्। के उक्त पिरामिडको पुरा सतहमा प्रति वर्ग सेन्टिमिटर 50 पैसाका दरले रङ्ग लगाउँदा रु 200ले पुग्छ भनेको छ। एलएसए हामीलाई 260 दिएको छ। आधार भुजाको लम्बाइ ए is equal to 10 दिएको छ। अब एलएसए को सूत्र सोधिएको छ 2AL। अब पिरामिडको आयतन पत्ता लगाउनुहोस् भनेको छ। आयतनको लागि एच चाहिन्छ। अब एच को लागि फेरि एल आवश्यक पर्यो, ए चाहिँ दिएको छ। अब पहिला एल पत्ता लगाउँ। एलएसए भनेको 260 अनि 2 इन्टु ए को मान 10, 10 गुणा 20, 260लाई 20ले भाग गर्दा 13। अब हामीलाई एच चाहियो। एच निकाल्नको लागि root under L square minus A by 2 को होल स्क्वायर। एलको मान 13, 13को स्क्वायर, ए भनेको 10, 10 का तल 2, त्यो भनेको 5, 5को स्क्वायर 25। त्यसो गर्दाखेरि चाहिँ यो 12 सिएम भयो। अब बल्ल आयतन आउँछ। आयतन पत्ता लगाउने सूत्र 1/3 ए स्क्वायर एच हो। ए स्क्वायर भनेको 10को स्क्वायर, एच भनेको 12, यो गर्दा 400 सिएम क्युब। उक्त पिरामिडको पुरा सतहमा प्रति वर्ग सेन्टिमिटर 50 पैसाको दरले रङ्ग लगाउँदा भनेको छ। पुरा सतहको क्षेत्रफल A square plus 2AL, यिनीहरूको मान लगेर हिसाब गर्दाखेरि चाहिँ 360 सिएम स्क्वायर भयो। अब युनिट कस्ट चाहिँ 50 पैसा दिएको छ। अब 50 पैसालाई चाहिँ रुपियाँमा लैजाँदाखेरि 0.50 पैसा रुपियाँ भयो। अब जम्मा खर्च चाहिँ अब यो 360 र 0.50 मल्टिप्लाई गर्नु पर्यो, त्यो गुणन गर्दाखेरि चाहिँ 180 भयो। 200 रुपियाँले पुग्छ भनेको थियो, 200 रुपियाँले पुग्छ किनभने 180 मात्रै लाग्छ। एकजना कार्यक्रम व्यवस्थापकले आधारको अर्धव्यास 7 मिटर भएको बेलनाकार टेन्ट बनाएछ। उक्त टेन्टको माथिल्लो खुल्ला भाग अर्धगोलाकार टेन्टले ढाकेको छ। यसरी बनेको टेन्टको पुरा उचाइ 17 मिटर छ। बेलना र अर्धगोला मिली बनेको संयुक्त ठोस वस्तुको आधारको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। यसको आधारको क्षेत्रफल निकाल्ने सूत्र चाहिँ पाइ आर स्क्वायर हो। प्रति वर्ग मिटर रु 135 को दरले टेन्ट बनाउन आवश्यक पर्ने क्यानभास कपडाको जम्मा खर्च पत्ता लगाउनुहोस्। त्यसको लागि दिएको छ अर्धव्यास 7, टेन्टको पुरा उचाइ चाहिँ 17, भनेपछि बेलना भागको मात्र उचाइ चाहिँ 10 मिटर हुने भयो। टेन्टको सतहको क्षेत्रफल 2 पाई RH plus 2 पाई आर स्क्वायर, यिनीहरूको माथिको मानहरू लगेर राख्दा 748 मिटर स्क्वायर आयो। अब एक वर्ग मिटरको चाहिँ 135 भनेको छ, जम्मा खर्च चाहिँ 748 इन्टु 135 गर्दा 1,00,980 हुन्छ। उक्त टेन्टको भुइँमा प्रति वर्ग मिटर 2 जना मानिसहरू बस्न सक्छन्। 1 मिटर स्क्वायरमा 2 जना बस्न सक्छन् भने बढीमा कति मानिस बस्छन् भनेको छ। हामीलाई भुइँको क्षेत्रफल चाहियो। भुइँको क्षेत्रफल पाइ आर स्क्वायर र मान लगेर राख्दाखेरि 154 मिटर स्क्वायर भयो। 1 मिटर स्क्वायरमा 2 जना बस्छन् भने 154 मिटर स्क्वायरमा इन्टु 2 बस्छन्, 308 जना मानिसहरू बस्न सक्छन्। 1 मिटर स्क्वायरमा 2 जना अट्छ, 154मा 154 इन्टु 2 गर्दा 308 मानिस बस्न सक्छन्। एउटा किसानसँग 60 मिटर 60 मिटर 80 मिटर भुजाहरू भएको त्रिभुजाकार जग्गा छ। उनले सो जग्गामा मकै छर्न चाहन्छन्। 1 केजी मकैले 20 मिटर वर्ग मिटर ठाउँलाई पुग्छ। उक्त त्रिभुजाकार जग्गालाई पुग्ने गरी जम्मा कति केजी मकै चाहिएला? उक्त किसानलाई कामदारको ज्याला रु 2000 सहित प्रति केजी मकैको रु 100 को दरले कति खर्च जम्मा लाग्छ? त्रिभुजाकार जग्गाको नाप चाहिँ 60 60 80 दिएको छ, दुईटा भुजा बराबर छ, यति बेला समद्विबाहु त्रिभुज भयो। अब बराबर भुजाहरू चाहिँ 60, ए बराबर 60 अनि तेस्रो भुजा चाहिँ 80 रहेको छ। अब 1 केजी मकैले 20 मिटर स्क्वायर ठाउँलाई पुग्छ भनेर क्वेसनले दिएको छ। अब हामी चाहिँ यो त्रिभुजाकार जग्गाको क्षेत्रफल पत्ता लगाउँछौँ। त्यसको लागि मैले समद्विबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाउने सूत्र B by 4 root under 4 A square minus B square भन्ने युज गरेँ। अब बीको मान चाहिँ 80, ए को मान 60, त्यो राख्दाखेरि चाहिँ त्यो त्रिभुजाकार जग्गाको क्षेत्रफल चाहिँ कति आउँछ त भन्दा 1788.85 मिटर स्क्वायर आयो। अब 20 वर्ग मिटरलाई चाहिँ 1 किलो चाहिन्छ भनेपछि 1788.85 मिटर स्क्वायरलाई चाहिँ 1788.85 अपन 2 इन्टु 1 गर्दाखेरि 89.44 केजी मकै आवश्यक पर्ने भयो। अब जम्मा खर्च भनेको ज्याला प्लस मकै खर्च हो। ज्याला 2000 छ, मकै खर्च चाहिँ अब 1 केजीको 100 रुपियाँ भनेपछि त्यहाँ आवश्यक चाहिँ 89.44 केजी चाहिएको छ, त्यसलाई 100ले गुणन गर्नु पर्यो। यो मकै खर्च यति भयो, यो ज्याला भयो र यसलाई क्यालकुलेट गर्दा 10,944.27 रुपियाँ आवश्यक पर्छ। उर्वशीले एउटा म्युजिक भिडियो बनाई सामाजिक सञ्जालमा राखिन्। हरेक घन्टा उक्त भिडियोको नयाँ दर्शकहरू समान अन्तरमा बढेको पाइयो। पहिलो घन्टा 500, दोस्रो घन्टा 550, तेस्रो घन्टा 600 यसरी बढेको छ। नयाँ दर्शकहरू कुन अनुक्रममा बढिरहेका छन्? दसौँ घन्टासम्म जम्मा कति नयाँ दर्शकहरू पुग्छन्? उक्त म्युजिक भिडियोले जम्मा 7250 दर्शक बनाउन के जम्मा 10 घन्टा आवश्यक पर्छ पत्ता लगाउनुहोस्। पहिलो घन्टाको नयाँ दर्शक 500, समान अन्तर डी is equal to दोस्रो घन्टाको दर्शकबाट पहिलो घन्टाको दर्शक घटाउनु पर्यो, त्यसको लागि त्यो भनेको 50। नयाँ दर्शकहरू चाहिँ अङ्कगणितीय अनुक्रममा बढिरहेका छन्, समान नम्बरले प्लस हुँदै गएको छ। दसौँ घन्टासम्म नयाँ दर्शक T10 चाहियो हामीलाई। टिएनको सूत्र छ A plus N minus 1 D। A भनेको 500, एन भनेको 10, डी भनेको 50। यसो गर्दाखेरि चाहिँ 5 4 9, 950। अब दसौँ घन्टासम्मको जम्मा दर्शक चाहियो भन्दा नि 7250 हुन्छ भनेर भनेको छ। 10 घन्टा भए पुग्छ भनेको छ। हामी 10 घन्टा कति हुन्छ हेर्छौँ। अब एसएन is equal to त्यो सम निकाल्नको लागि चाहिँ N by 2 2A plus N minus 1 D formula भयो। एन भनेको 10 अनि 2Aमा छ 2 इन्टु 500, एन भनेको 10, डी भनेको 50। अब 500 दुना 1000, 10बाट 1 गर्दा 9, 9 पञ्चे 45, 450, 1000 र 450 जोड्दा 1450, 1450 र 5 गुणन गर्दा 7250। भनेपछि त्यसैले क्वेसनले पनि त्यही भनेको थियो, 7250 दर्शक बनाउन नै भनेको थियो। त्यसैले 7250 दर्शक बनाउन जम्मा 10 घन्टा आवश्यक पर्छ। X upon x minus 7 minus x upon x minus 7 को मान कति हुन्छ? सरल गर्नुहोस्। अनि कमल र रिनाको हालको उमेर 20 वर्ष र 16 वर्ष छ, कति वर्षपछि तिनीहरूको उमेरको गुणनफल 480 पुग्छ? अब x upon x minus 7 minus x upon x minus 7 को मान 0 हुन्छ, उस्तै टर्म छ, बिचमा माइनस छ। अब यो सरल गर्नुपर्ने छ। पहिला हामी चाहिँ पहिलोको हरलाई चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र लगाउँछौँ। त्यो लगाउँदा 2x minus y 2x plus y भयो। अब लस लिँदाखेरि दुइटै लस आउने भयो र पछाडिको 2x minus वाइलाई चाहिँ 2x minus वाइले मल्टिप्लाई गर्दा होल स्क्वायर भयो। अब यो 2x minus वाइको होल स्क्वायरलाई ए माइनस बीको होल स्क्वायरको फर्मुला लगाएर अगाडिको माइनसले मल्टिप्लाई गर्दा यस्तो हुने भयो। 4x square 4x square cut भयो, वाइ स्क्वायर वाइ स्क्वायर पनि कट भयो र बाँकी चाहिँ एन्सर भयो। कमलको हालको उमेर 20 वर्ष अनि रिनाको चाहिँ 16 वर्ष छ। कति वर्षपछि भनेको छ, मानौ एक्स वर्षपछि तिनीहरूको उमेरको गुणनफल 480 हुन्छ। अहिले कमल 20 वर्ष छ भने एक्स वर्षपछि 20 प्लस एक्स, रिना 16 वर्ष छ भने एक्स वर्षपछि 16 प्लस एक्स हुन्छ। र यसलाई गुणन गर्दा 20 र 16 320, 20 र एक्स 20 एक्स, 16 र x 16 x, x x x square is equal to 480। अब वर्ग समीकरणको फर्मेटमा लान पऱ्यो, त्यसको लागि एक्स स्क्वायर 20 र 16 जोड्दा 36 एक्स, 320बाट 480 माइनस गर्नुपर्ने हुन्छ। अब माइनस गर्दा माइनस 160 भयो, गुणन गर्दा 160 र माइनस गर्दा 36 चाहियो, त्यो भनेको 40 र 4। यसरी हेर्दाखेरि चाहिँ एक्सको मान एउटा माइनस 40 आयो, उमेर अब नेगेटिभ हुन सक्दैन होइन, वर्ष चाहिँ त्यही भएर इम्पोसिबल। अर्को चाहिँ आएको छ 4, 4 वर्षपछि तिनीहरूको उमेरको गुणनफल चाहिँ 480 हुन्छ। तल एउटा घाताङ्कयुक्त समीकरण दिइएको छ, 3 को power 2x minus 4 into 3 को power x plus 1 plus 27 is equal to 0। माथिको समीकरण हल गरी एक्स मान पत्ता लगाउनुहोस्, के एक्सका दुवै मानहरूले अर्को समीकरणलाई सन्तुष्ट गर्छ भनेको छ। ल यस्तो क्वेसन दिएको छ। यो 3 को पावर एक्स प्लस 1 छ, त्यसलाई चाहिँ मल्टिप्लाईमा हामीले राख्यौँ अनि यो अगाडिको 3 पछाडिको 3 को पावर 1 भनेको 3 भइहाल्यो, 4सँग गुणन गर्दा 12 भयो। अब 3 को पावर एक्सलाई ए मानौँ, अगाडि ए स्क्वायर भयो, यो 12 ए भयो, 27 भयो। अब हामीलाई गुणन गर्दा 27 जोड्दा 12 चाहियो, 9 3 27, 9मा 3 जोड्दा 12। यसरी हेर्दाखेरि चाहिँ ए माइनस 3 र ए माइनस 9 भयो। ए माइनस 3 is equal to 0, अर्को a minus 9 is equal to 0, a is equal to 3, a is equal to 9। A भनेको 3 को पावर एक्स हो, 3 भनेको 3 को पावर 1 हो, ए भनेको 3 को पावर एक्स हो, 9 भनेको 3 को पावर 2 हो। यसरी हेर्दा एक्सको पावर भ्यालु एउटा 1 अर्को 2। अब दुईवटा भ्यालु यो यसलाई चाहिँ सेटिस्फाई गराउँछ भनेको छ। पहिला 1 लगेर राखेर हेरौँ। अब 4 को पावरमा 1, 2 को पावरमा 1 प्लस 1, यति गर्दाखेरि चाहिँ कति आउँछ त भन्दा 36, 12 is equal to 0 आयो।
यो त गलत कुरा हो, फल्स हो, त्यो सेटिस्फाई गरेन। अब 2 राखेर हेरौँ, त्यही एक्स यही माथिको इक्वेसनमा फेरि एक्सको मान चाहिँ 2 लगेर राख्ने हो। 4 को पावर 2, 6 इन्टु 2 को पावर 2 प्लस 1 प्लस 32। अब 4 को पावर 2 भनेको 16, 6 इन्टु 2 को पावर 3 भयो यो, अनि 8 भयो, 8 6 48, 32 र 16 जोड्दा नि 48, 48 माइनस 48 भनेको 0। यो चाहिँ सही कुरा हो, ट्रु हो। त्यसैले x बराबर 1 ले चाहिँ सेटिस्फाई गर्दैन, x बराबर 2 ले चाहिँ सन्तुष्ट गर्छ, सेटिस्फाई गर्छ। एउटै आधार एटी र उही समानान्तर रेखाहरू एटी र एमएस को बीचमा समानान्तर चतुर्भुज एमएटिएच र त्रिभुज एसएटी रहेका छन्। एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको सचहरूको क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस्। एमएटिएच को क्षेत्रफल त्रिभुज एसएटी को क्षेत्रफलको दोब्बर हुन्छ भनी प्रमाणित गर्नुहोस्। चित्र यस्तो प्रकारको भयो। यो आधार एटी र उही समानान्तर रेखा एमएस रहेको छ, त्यसको बीचमा एमएटिएच भन्ने एउटा सच छ र एसएटी चाहिँ अर्को त्रिभुज रहेको छ। एउटै आधार उही समानान्तर रेखाहरू बीच रहेको सचहरूको क्षेत्रफल बराबर हुन्छ। अब हामीलाई प्रुभ गर्ने भनेको छ। अब सुरुमा सच एमएटिएच र त्रिभुज एसएटी एउटै आधार एटी र समानान्तर रेखाहरू एटिएमएस को बीचमा रहेका छन्। प्रमाणित गर्नुपर्ने सच एमएटिएच को क्षेत्रफल is equal to 2 into त्रिभुज एसएटी को क्षेत्रफल। त्यसको लागि उचाइ पिक्यू खिचौँ हैन, यो उचाइको काम गर्यो यसले पिक्यू। अब प्रमाण, अब तथ्य कारणहरू। पहिला चाहिँ छ सच एमएटिएच को क्षेत्रफल एटी इन्टु पिक्यू भयो, किनभने सचको क्षेत्रफल भनेको आधार इन्टु उचाइ हो, आधार भनेको एटी, उचाइ भनेको पिक्यू। त्यसै गरी त्रिभुज एसएटी को क्षेत्रफल भनेको हाफ आधार इन्टु उचाइ हो, आधार हाफ भनेको 1/2, आधार भनेको एटी हैन, यो त्रिभुजको आधार यही एटी हो, उचाइ यही पिक्यू नै हो। अब सचको क्षेत्रफल चाहिँ एटी इन्टु पिक्यू, त्रिभुजको चाहिँ हाफ एटी इन्टु पिक्यू भएपछि त यसलाई यो हाफ एटी इन्टु पिक्यूलाई 2ले मल्टिप्लाई गरेपछि बल्ल एटी इन्टु पिक्यू हुन्छ। त्यही भएर सच एमएटिएचको क्षेत्रफल is equal to त्रिभुज एसएटीको क्षेत्रफलको दोब्बर हुन्छ। तथ्य 1 र 2बाट यसरी प्रमाणित गर्न सकिन्छ। अब रचना रहेको छ। समानान्तर चतुर्भुज पिक्युआरएस को रचना गर्नुहोस्, जहाँ PQ is equal to 5 semi, QR is equal to 4 semi र PQR is equal to 60 degree छन्। उक्त समानान्तर चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने एउटा भुजा 6 सेन्टिमिटर भएको त्रिभुजको पनि रचना गर्नुहोस्।
पहिला आर्बिट्ररी लाइन तानौँ, त्यसपछि कम्पासले स्केलमा 4 सेन्टिमिटर मेजर गरौँ र कम्पासले यहाँनिर कट गरिदिउँ। यो भयो। यसको नाम क्यू, यसको नाम आर र यो रहेको छ 4 cm। अब हामीलाई चाहिँ एङ्गल PQR 60 degree दिएको छ, त्यसैले हामी चाहिँ क्यूमा 60 डिग्री ड्र गरौँ। यो 60 डिग्री भयो र यसमा एउटा लाइन ड्र गरिदिउँ। अब हाम्रो यो लाइनमा चाहिँ पी बस्नुपर्ने हुन्छ। पी को मेजरमेन्ट चाहिँ हामीलाई दिएको छ, कति दिएको छ त भन्दा PQ चाहिँ 5 सेन्टिमिटर दिएको छ। अब कम्पासले स्केलमा 5 सेन्टिमिटर मेजर गरौँ, 5 भयो। क्यूमा राखेर यता माथि कट गऱ्यौँ भने हाम्रो यो भयो पी, हाम्रो यो चाहिँ भयो पी र यो चाहिँ भयो कति सेन्टिमिटर त 5 सेन्टिमिटर। हाम्रो यो चाहिँ थियो 60 डिग्री। अब सचको सम्मुख भुजाहरू बराबर हुन्छ, त्यही भएर हामी अघिकै 5 हामीले अघि मेजर गरेको यही हो होइन, यही 5ले हामी PQ जति हुन्छ RS पनि त्यति नै हुनुपर्ने हुन्छ, त्यही भएर यो भयो। र त्यसै गरी QR पनि मेजर गरौँ। QR पनि मेजर गरेर QR जति हुन्छ हाम्रो PS पनि त्यति नै हुनुपर्छ, यहाँनिर हुने भयो। ल अब हामी यसको नाम चाहिँ भयो यास, यसको नाम भयो यास। अब आर र यास जोइन गरौँ, त्यसै गरी पी र यास पनि जोइन गरौँ। यसरी हाम्रो PQRS complete भयो।
हाम्रो यो माथि यो PS चाहिँ 4 सेन्टिमिटर नै रहेको छ भने यो RS चाहिँ हाम्रो 5 सेन्टिमिटर रहेको छ। अब हामीले बनाउनु पर्ने चाहिँ ट्रायङ्गल हो, एरिया इक्वल हुने गरेर। त्यसको लागि QR जति मेजर छ त्यति नै आरबाट प्रोड्युस गरिदिनु पर्यो, यहाँसम्म पुर्याइदिनु पर्यो। PQRS, यसको नाम चाहिँ टी राखिदिउँ, यसको नाम चाहिँ टी राखिदिउँ। र अब हामीलाई बन्ने नेक्स्ट ट्रायङ्गलको चाहिँ एउटा साइड चाहिँ 6 सेन्टिमिटर हुनुपर्ने भनेर भनेको छ। त्यही भएर अब हामी 6 सेन्टिमिटर मेजर गरौँ। यहाँबाट यो 4 5 6 यो भयो 6 सेन्टिमिटर। र यहाँ राखेर क्युमा राखेर माथितिर यहाँनिर कहाँनिर भेट्छ यहाँनिर कट गरिदिउँ। नाम यु राखौँ र क्यू र युलाई जोइन गरिदिउँ र टी र युलाई पनि जोइन गरौँ। यसरी हाम्रो क्युटियु भन्ने ट्रायङ्गल चाहिँ पिक्युआरएससँग इक्वल हुन्छ। यसरी हाम्रो ब्लू कलर गरिएको भाग क्युयुटी चाहिँ हाम्रो रिक्वायर्ड ट्रायङ्गल हो।
नेक्स्ट क्वेसन, चित्रमा दुई वृत्तहरू बिन्दु P र Q मा प्रतिच्छेदित छन्। WPZ र XQY दुईवटा सिधा रेखाहरू हुन्। प्रमाणित गर्नुहोस् angle WXQ is equal to angle QYZ। अब यस्तो चित्र दिएको छ है। प्रमाणित गर्नुपर्ने चाहिँ WXQ यो कोण र अनि WYQYZ यो कोण इक्वल देखाउनु पर्ने छ। थाहा दिएको यो माथिकै कुराहरू भइहाल्यो, थाहा दिएको प्रमाणित गर्नुपर्ने कुरा यही भइहाल्यो। अनि P र Q जोडौँ, यसमा रचना चाहिँ P र Q जोड्दै मैले यो रेड कलरकोबाट। अब प्रमाण, तथ्यहरू, कारणहरू। WXQ र QPZ चाहिँ बराबर हुन्छ। WXQ यो कोण र QPZ यो बाह्य कोण, चक्रीय चतुर्भुजको बाह्य कोण र यसको भित्रको सम्मुख कोण चाहिँ बराबर हुन्छ। अनि त्यसै गरी QYZ र QPZ पनि बराबर हुन्छ है। QYZ र QPZ बराबर, किनभने एउटै चाप QZ मा आधारित परिधि कोणहरू हुन्। QPZ र WXQ बराबर, QPZ र QYZ पनि बराबर भएपछि WXQ र QYZ पनि बराबर भइहाल्यो तथ्य 1 र 2 बाट। तथ्य 1 मा चाहिँ चक्रीय चतुर्भुजको कोण र त्यसको सम्मुखको आसन्न कोण हैन, बाह्य कोण र त्यसको भित्री कोणको सम्मुख कोणसँग बराबर, विपरीत सम्मुखसँग बराबर हुन्छ। अनि दोस्रो चाहिँ एउटै चाप QZ मा आधारित परिधि कोण, त्यसरी चाहिँ त्यो दुईटा बराबर भएको हो। के WX र YZ समानान्तर हुन्छन् भनेर भनेको छ। WX र YZ समानान्तर हुन्छन् किनभने एकान्तर कोणहरू बराबर भएका छन्, त्यो दुईटा एकान्तर कोणहरू रहेका छन्, तिनीहरू बराबर छन्। कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएको दुईवटा वृत्तहरू बनाई एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भनेर प्रमाणित गर्नुहोस् भनेको छ। यो एउटा वृत्त भयो, एबी चाप रहेको छ, सी चाहिँ हामीले बाह्य कोण बनाएका छौँ र केन्द्रीय कोण ओ रहेको छ। यो चित्र नम्बर 1। यस्तै तरिकाले हामीले एउटा अर्को वृत्त, त्यसमा पनि चाप एबी, बाह्य कोण सी, यो बाह्य कोण भयो। अब केन्द्रीय कोण यहाँनिर ओ रहेको छ। अब केन्द्रीय कोण र परिधि कोणको नाप चाहिएको छ। एओबी केन्द्रीय कोण भयो यो बिचको चाहिँ, अनि छेउको चाहिँ एसिबी चाहिँ परिधि कोण हो। यसमा अब केन्द्रीय कोण एओबी को पहिलो चित्रमा 80 डिग्री छ भने त्यसको यो सी चाहिँ 40 डिग्री देखिएको छ। अनि चित्र नम्बर 2 मा यो ओ भन्ने कोण केन्द्रीय कोण चाहिँ 90 र यो चाहिँ 45 डिग्री देखिएको छ। यसरी हेर्दा नदिँदा चाहिँ एओबी भन्ने केन्द्रीय कोण चाहिँ अब 80 चाहिँ 40 को डबल हो, 90 45 को डबल हो, त्यसैले एओबी चाहिँ एसिबी को डबल भएको छ। यसरी निष्कर्ष के निकाल्न सकिन्छ त भन्दा एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छन्। दिएको चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो जहाँ PQS is equal to 53 degree छ। अर्धवृत्तमा बनेको परिधि कोणको मान कति हुन्छ? PRQ को मान पत्ता लगाउनुहोस्। चित्र यस्तो दिएको छ। अब अर्धवृत्तमा बनेको परिधि कोणको मान 90 डिग्री हुन्छ। अब दोस्रो क्वेसनको लागि चाहिँ SPQ को मान चाहिँ 90 डिग्री हुन्छ यो, किनभने SQ व्यासमा आधारित परिधि कोण हो। अनि त्यसै गरी यो S भन्ने कोण अनि यो P कोण र यो 53 Q कोण SQP यो जोड्दा 180 डिग्री हुन्छ, त्रिभुजको तीन कोणको योगफल। तिनीहरूको मान लगेर राख्दाखेरि PSQ चाहिँ कति आयो त भन्दा 37 डिग्री आयो। PSQ 37 degree हो भने PRQ पनि 37 डिग्री हुन्छ, किनभने एउटै चाप PQ मा आधारित कोणहरू हुन्, त्यसैले PRQ 37 degree. एउटा 6.3 मिटर उचाइको विद्युतीय पोललाई अड्याउनको लागि उक्त पोलको फेदबाट निश्चित दूरीमा रहने गरी जमिनमा एउटा तारको सहायता लिएको छ। पोलको टुप्पोबाट जोडिने सपोर्टिङ तारले जमिनसँग 60 डिग्रीको कोण बनाउँछ। तलबाट माथि हेर्दा कुनै पनि वस्तु हेर्दा दृष्टि रेखाले क्षितिज रेखासँग बनाउने कोणलाई के भनिन्छ? तलबाट माथि हेर्दा भनेको छ उन्नतांश कोण भइहाल्यो। दिएको सन्दर्भ अनुसारको चित्र, सपोर्टिङ तारको लम्बाइ, सपोर्टिङ तारलाई जमिनसँग 45 डिग्रीको कोण बनाउन कति नजिक टाढा राख्नुपर्छ गणना गर्नुहोस्। उन्नतांश कोण भइहाल्यो। तलबाट माथि हेर्दा दृष्टि रेखाले क्षितिज रेखासँग समतल सतह समतल रेखासँग बनाउने कोण। अनि क्वेसन नम्बर बीमा सन्दर्भ अनुसारको चित्र भनेको छ, यस्तो प्रकारको हुने भयो। यो एबी चाहिँ बिजुलीको पोल भयो, एसी चाहिँ सपोर्टिङ तार भयो, बिजुलीको पोलबाट तारको सम्मको दूरी चाहिँ बिसी भयो। अनि यो सपोर्टिङ तारले 60 डिग्रीको कोण बनाएको छ भने एबी चाहिँ पोलको हाइट चाहिँ 6√3 रहेको छ। अब क्वेसन नम्बर सीमा चाहिँ यो एसीको नाप चाहियो हामीलाई, यो दिएको कुराहरू भयो। अब यो एबी र एसी भनेको चाहिँ पिएच भनेपछि यसमा त साइन लाग्ने भयो। Sine C is equal to AB by AC, sine 60 degree is equal to 6√3 का तल एसी, √3 √3 गयो 6 12, सपोर्टिङ तारको लम्बाइ चाहिँ 12 मिटर हुन्छ। क्वेसन नम्बर डी, सपोर्टिङ तारलाई जमिनसँग 45 डिग्रीको कोण बनाउन कति मिटर नजिक वा टाढा राख्नुपर्छ? अब त्यसको लागि हामी पहिला बिसी पत्ता लगाउँ। Tan C is equal to AB by BC, tan 60 is equal to 6√3 by BC, tan 60 को भ्यालु √3, अब 6 मिटर भयो। अहिले चाहिँ बिसी 6 मिटर छ। 45 डिग्री हुनको लागि एबी जति छ बिसी पनि त्यति नै हुनुपर्छ, 6√3 नै हुनुपर्छ। त्यही भएर पहिलाको भन्दा अहिले 45 डिग्रीको बनाउनको लागि चाहिँ 10.39 मिटर हुनुपर्छ, तर अहिले बिसी चाहिँ 6 मिटर छ। त्यसैले सपोर्टिङ तारलाई चाहिँ अहिलेको भन्दा 4.39 मिटर टाढा राख्नुपर्छ। कुनै परीक्षामा विद्यार्थीहरूले गणित विषयमा निम्नानुसार अङ्क प्राप्त गरेका छन् भनेर हामीलाई प्राप्त अङ्क दिएको छ। अविच्छिन्न श्रेणीको पहिलो चतुर्थांश पत्ता लगाउने सूत्र Q1 is equal to L plus N by 4 minus CF upon F into आईमा एफले के जनाउँछ लेख्नुहोस्। यो वर्गान्तर 20 देखि 30 पहिलो वर्गान्तर लिएर 10 को श्रेणीमा एउटा बारम्बारता तालिका बनाउनुहोस्। दिएको तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस्। के तथ्याङ्कको रित र तेस्रो चतुर्थांश एउटै श्रेणीमा छन्? कारण दिई लेख्नुहोस्। सोलुसन, एफले Q1 पर्ने वर्गान्तरको बारम्बारता जनाउँछ। क्वेसन नम्बर बीमा अब बारम्बारता तालिका भनिएको छ। 20 देखि 30 एउटा, 30 देखि 40, 40 देखि 50, 50 देखि 60, 60 देखि 70, 70 देखि 80 भयो। अब 20 देखि 30 अङ्क प्राप्त गर्ने दुईजना रहेका छन्, 30 देखि 40 अङ्क प्राप्त गर्ने 4 जना, 40 देखि 50 अङ्क प्राप्त गर्ने 4 जना, 50 देखि 60 अङ्क प्राप्त गर्ने 6 जना, 60 देखि 70 अङ्क प्राप्त गर्ने 3 जना, 70 देखि 80 अङ्क प्राप्त गर्ने 1 जना रहेको छ। यसरी जम्मा विद्यार्थी 20 जना रहेको छ। यो बारम्बारता तालिका भयो। अब दिएको तथ्याङ्कबाट रित भनेको छ अनि अर्को तेस्रो चतुर्थांश पर्ने भनेको छ। त्यही भएर हामीले सिएफ पत्ता लगाएर छोडौँ यसलाई। 2 को 2 भयो, 4मा 2 जोड्दा 6, 6मा 4 जोड्दा 10, 10मा 6 जोड्दा 16, 16मा 3 जोड्दा 19, 19मा 1 जोड्दा 20 भयो। अब रित पर्ने वर्गान्तर चाहिँ कुन चाहिँ हुन्छ त भन्दा फ्रिक्वेन्सीमा सबैभन्दा धेरै 6 रहेको छ, त्यो चाहिँ 50 देखि 60 वर्गान्तरको हो, श्रेणीको हो। त्यही भएर रित चाहिँ 50 देखि 60मा पर्छ। अब यसमा भ्यालुहरू के के हुन्छ त भन्दा लोएस्ट भ्यालु 50 रहेको छ। यो 50 देखि 60 को यो 6 चाहिँ F1 को मान हो, अनि माथिको 4 चाहिँ F0 को हो भने यो तलको 6 भन्दा तलको 3 चाहिँ F3 को हो र इन्टरभल चाहिँ 10 नै रहेको छ। रित पत्ता लगाउने सूत्र L plus F1 minus F0 upon 2 F1 minus F0 minus F2 into I हो। अब एलको मान 50, F1 को मान 6, अनि F0 को 4, F1 को 6, F0 को 4, F2 को 3 यति रहेको छ। अब यसलाई क्यालकुलेट गर्दाखेरि 5, 50 र 4 गर्दा 54 भयो। अब रित र तेस्रो चतुर्थांश चाहिँ एउटै श्रेणी हुन् भनेको छ। अब रित चाहिँ 50 देखि 60 यहाँ पऱ्यो। अब तेस्रो कहाँ पर्छ भनेर पत्ता लगाउँ। 3n/4 औँ पद हो, एनको मान चाहिँ 20 लगेर राख्नु पऱ्यो। 15th 15औँ पद भयो। 15भन्दा नजिकको माथिल्लो सिएफ को हो त? नजिकको ठुलो सिएफ भन्दा 16 हो। 16 भएको श्रेणी को हो त भन्दा 50 देखि 60 नै हो। त्यही भएर तेस्रो चतुर्थांश 50 देखि 60 पर्छ। रित पनि 50 देखि 60 पर्छ। त्यसैले रित र तेस्रो चतुर्थांश पर्ने श्रेणी एउटै हो। एउटा घनाकार डाइस र एउटा सिक्कालाई एकैपटक फ्याँकिएका छन्। PA intersection B, PA into PB हुँदा ए र बी कस्ता घटना हुन्? डाइसमा रुट पर्ने नपर्ने सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस्। Probability of A intersection B is equal to PA into PB हुँदा ए र बी अनाश्रित घटना हुन्छन्, अनाश्रित घटना हो। अब रुट पर्ने, रुट भनेको 2 3 5 हो, रुट नपर्ने भनेको 1 4 6 पर्ने हो। अब हाम्रो यो डाइस भयो। अब प्राइम 3वटा हुन्छ, रुट सङ्ख्याहरू 3वटा हुन्छ, त्यो जम्मा चाहिँ 6वटा हुने भयो, 3 का तल 6। र प्राइम नन प्राइम हैन, रुट सङ्ख्या नपर्ने सम्भाव्यता पनि रुट बाहेकको सङ्ख्या 3टा हुन्छ, जम्मा 6वटा भयो। अब यो भयो। अब प्राइमहरूभित्र के के पर्छ त भन्दा 2 3 5 पर्छ। जस्तो 2 पर्ने सम्भाव्यता 1 का तल 6, एउटा हुन्छ 2, जम्मा 6वटा हुन्छ। 3 पर्ने सम्भाव्यता 1 का तल 6, 5 पर्ने सम्भाव्यता 1 का तल 6, यो चाहिँ प्राइमहरू भयो। अब नन प्राइमहरू 1 4 र 6 हो। 1 पर्ने सम्भाव्यता 1/6, 4 पर्ने सम्भाव्यता 1/6 र 6 पर्ने सम्भाव्यता पनि 1/6 रहेको छ। नेक्स्ट क्वेसन, डाइसमा जोर सङ्ख्या र सिक्कामा अग्रभाग पर्ने सम्भाव्यता कति हुन्छ भनेको छ र अर्को चाहिँ कम्पेरिजन गर्न सोधिएको छ। डाइसमा जोर इभन र सिक्कामा हेड अग्रभाग भनेको छ। अब इभन पर्ने, इभन कतिवटा हुन्छ त भन्दा 3टा हुन्छ, जम्मा स्याम्पल स्पेस 6वटा हुन्छ। अब प्रोबेबिलिटी हेड त 1 का तल 2 नै भइहाल्यो। अब यसलाई मल्टिप्लाई गर्दा 1 का तल 4। अब रुट र सिक्कामा पश्चभाग, अब त्यसको प्रोबेबिलिटी चाहियो हामीलाई। प्राइम 3टा हुन्छ, 3 का तल 6 नै भयो, अर्को 1 का तल 2 नै भयो र यो पनि 1 का तल 4 भयो। अब तुलना गर्नुहोस् भनेको छ। डाइसमा जोर र सिक्कामा अग्रभाग पर्ने सम्भाव्यता र डाइसमा रुट सिक्कामा पश्चभाग पर्ने सम्भाव्यता बराबर छ। हस् त आजको लागि यति नै, बाँकी प्रश्नहरू अर्को भिडियोमा लिएर आउँला। धन्यवाद।